वीर गोर्खालीहरूले घरेलु हतियारको भरमा अंग्रेजहरूलाई सिन्धुली गढीको युद्धमा परास्त पारेको घटनालाई पछिल्लो पुस्तामा सहज रूपमा सन्देश दिने उद्देश्यले सिन्धुली जिल्लाको वीपी राजमार्गमा युद्ध कलाकृतिको प्रचार प्रसार थालिएको छ। सिन्धुलीको कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाको भवानी बक्सगणले सिन्धुली गढीको सेल्फी डाँडामा निर्माण गरेको युद्ध कला बालिक र भित्ते लेखनको वीपी राजमार्गबाट यात्रा गर्ने यात्रीहरूलाई सिन्धुली गढी युद्धको इतिहास झल्काउने गरेको छ।
समादरणीय दर्शकहरू, समाचार सङ्कलनको क्रममा आज हामी ऐतिहासिक सिन्धुली गढी नजिकै यो पुरानो साउने पानी अर्थात् नयाँ सेल्फी डाँडामा अवस्थित यो सिन्धुली गढीको आकृतिहरू झल्कने यो एउटा पर्यटकीय क्षेत्रमा रहेका छौँ। पछिल्लो समयमा यो सेल्फी डाँडालाई पर्यटकीय आकर्षकको केन्द्रको रूपमा विकास गर्नको निम्ति कमलामाई नगरपालिकाले नेपाली सेनाको माध्यमबाट यो क्षेत्रमा तत्कालीन गोर्खालीहरूले अङ्ग्रेजहरूलाई परास्त गरेको सिन्धुली गढीको युद्धको झल्को दिने ढङ्गले जुन ढङ्गले यहाँ कलाकृतिहरू निर्माण गरिएको छ, यहाँ आकृतिहरू निर्माण गरिएको छ, यसलाई सहज ढङ्गले यहाँ चाहिँ देख्न सकुन् र अनुमान गर्न सकुन् भन्ने ढङ्गले यो क्षेत्रमा अहिले यो सिन्धुली गढीको युद्धको कला कौशल त्यहाँको सबै गतिविधिहरूलाई यहाँ उतारिएको छ र यो आजै चाहिँ एक समारोहको बीच यो अनावरण गरिएको छ र आजदेखि यो पर्यटकीय अवलोकनको लागि पर्यटकहरूको अध्ययन अवलोकन दृश्यावलोकनको लागि खुला गरिएको छ।
गाथा झल्किने निर्माण गर्न सकेमा यसको सार्थकता रहनेतर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
पछिल्लो समयमा कमलामाई नगरपालिकाले नेपाली सेनाको माध्यमबाट यो सेल्फी डाँडालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति यो ठाउँलाई सिन्धुली गढीको युद्धको कला कौशल र युद्ध गोर्खालीहरूले जित्नको निम्ति घरेलु हतियारहरू चलाएको सबै कलाकृतिहरू, दृश्यहरू र यो सेल्फी डाँडाको भित्तामा पोतिएका सबै दृश्यहरूले पर्यटकहरूलाई आकर्षक र मन्त्रमुग्ध गराउनेछ र सिन्धुली जिल्लालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति समेत यो कार्यले थप टेवा पुर्याउँदछ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सेल्फी डाँडा।